10 रुपिस मात्रै लाग्छ, भइहाल्यो। मेरो 20 रुपिस लिँदैछ, तर पनि अब खै जान्छ भनेर।
त त्यही लागि चाहिँ तिमीलाई आइडिया भएको कहाँबाट खोल्नुपर्छ भनेर।
म चाहिँ यहाँ हेर्नु घरदेखि सामसिङदेखि चाहिँ सिलगढी यहाँ नेल्स गर्न आएको एमीकोमा हो। आइब्रोस गर्न गइराखेको छु। सिटी सेन्टर, सिटी सेन्टर पनि आफ्टर लङ टाइम बाद चाहिँ दर्शन गर्दैछु म। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, आज ओ बिनु चाहिँ रेडी भएर आइसकेको छ हौ।
यहाँ मलाई चाहिँ नदेखाउनु है।
सपिङ गर्नु लान्छु भन्दैछ आज कि। सपिङ गर्नु लान्छु भन्दै जाँदिनँ हौ म। हेर्नु न, मलाई चाहिँ रेडी हुनु लगाएर ऊ चाहिँ यत्तिकै आएछ घरकै मलाई चाहिँ घरकै लुगामा लु भक्कु फाउन्डेसन लगाएर आउनुपर्छ नि अन्त।
क्यामेरा हेर्दैन पछाडि।
गाइज, मैले चाहिँ अहिलेसम्म तिनवटा लुगा फेरिसकेँ होइन। अन्त साथीले कल गरेको थियो कि उता चाहिँ पुरा जाडो भएछ अरे, हुस्सु लागिरहेछ अरे। यहाँ चाहिँ हेर्नुहोस् न, टनटनै घाम लागिरहेको छ होइन। अनि तपाईँहरूलाई यो डिफ्रेन्स र त्यो डिफ्रेन्स पनि देखाउँछु। पुरा उयो भइरहेछ अरे नि त, त्यही भएर आजको आउटफिट रहेको छ यो। र गाइज, म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि तपाईँहरूले चाल पाउनुहुन्छ, सो हेर्दै गर्नुहोस्। ए भनि त हालेँ सिलगढी, तर किन जाँदैछु त्यो चाहिँ हेर्दै गर्नु।
तेरो बेटा जान्छ, जाऊ लिएर जाऊ।
म चाहिँ सो गाइज, म चाहिँ आइसकेको छु यहाँ कहाँ भन्नुहोस् त, चम्पासरी पोस्ट चेक पोस्टमा चाहिँ म झरेको होइन।
जाऊ, मेरो गाडी लिएर जाऊ। आयो एयरपोर्ट। ओइ निकाल यहाँबाट, म निकाल।
यहाँबाट चाहिँ 20 रुपिसमा ए 10 रुपिस मात्रै लाग्छ, भइहाल्यो। मेरो 20 रुपिस लिँदैछ, तर पनि अब खै जान्छ भनेर चाहिँ म गएको किनकि यस्तो टाउको दुख्दैछ गाइस। मेरो ब्याग त्यस्तो धेरै मैला भइसक्यो होइन। तर यो टोटो चाहिँ फेरि डेकोरेट चाहिँ दामी गरेको रहेछ, हेर्नुहोस् न। भैया कतिखेर जान्छ हौ?
जान्छ अहिले, भयो त, बस आयो त।
बस आयो अरे, अन्त जान्छ अरे, त्यही भएर।
आयो दार्जिलिङ मोड।
गाइस, म चाहिँ टोटोबाट झरेर फेरि ए अटोबाट झरेर फेरि यहाँ टोटोमा छु होइन। गाइस, अहिले चाहिँ म जाँदैछु प्रधान नगरतिर। I think गुरुङ बस्तीको छेउमै अन्त म चाहिँ कहाँ जाँदैछु भन्दा अब चाल पाइहाल्नुहुन्छ। यस्तो धेरै ट्राफिकै आज यता पनि। म चाहिँ आइसकेँ है। साथीलाई चाहिँ मैले बाटोमै भेटेको। यत्तिको हुनुपर्छ गाइस, अनुहार भएको फाइदा चाहिँ के भन्नुहोस् त। भर्खर सलुन खोल्दैछ उसले चाहिँ। आयो, उसको चाहिँ क्लास 1 बजी रहेछ नि त, अन्त त्यही भएर चाहिँ उसले ढिलो खोल्दो रहेछ। यत्तिको ताकतवर छ है मेरो साथी चाहिँ। सक्छ। मैले चाहिँ मिठाई लिएर आउनु पर्ने हो कि, तर उल्टै यहाँ साथीले चाहिँ किनिदिइराखेको छ, यत्तिको हुनु पऱ्यो। गाइस, मैले मिठाई म आउँदाखेरि कहिले पनि नलिकन आउँछु, कहिले पनि ल्याउनु पाउँदैन, के भएको यस्तो नि म। सो गाइस, हामीले चाहिँ यो खान आँटेको छ होइन। यो चाहिँ मैले पनि फर्स्ट टाइम खान आँटेको नि, फर्स्ट टाइम हो।
मैले पनि फर्स्ट टाइम खाएको। के हो यो?
तर मैले अरू पनि ट्राई गरेको हो कि, तर यो प्याकेट चाहिँ तिम्रो अर्को रहेछ नि त, अर्को वाला पनि पाउँछ नि। यो चाहिँ यस्तो रहेछ।
भित्र चक्लेट मात्रै रहेछ हौ यसमा, चक्लेट मात्रै छ।
साथी अस्ति पनि मैले ढाँटेँ अरे, के भन्यो भनिदेऊ न। आउँदैछु
आउँदैछु भनेर फेरि आएन।
गाइस, आउँछु भन्थेँ कि भ्याइनँ नि त, त्यो भएर आज आइदिएको। गाइस, के आएछ हौ? कटहलको माला आयो क्या यहाँ।
एत्तेरिका हौ, कस्तो छुरी पनि नलागेको।
गाइस, उसले अर्डर गरेको तर उसलाई थाहा छैन अहिले के आयो भनेर। कम्ती अर्डर गऱ्यो भने यस्तो हुन्छ।
मलाई चाहिँ पार्सल खोल्नु आउँदैन कि, म चाहिँ यस्तो गर्छु।
ओ
के हो फुट्यो नि?
भत्किन्छ हौ यो खोल न कार्टुन।
नि त, त्यही लागि चाहिँ तिमीलाई आइडिया भएको कहाँबाट खोल्नुपर्छ भनेर। मलाई त्यस्तो आइडिया छैन।
गाइस, उसले त भत्काउनै रहेछ। मैले पनि अस्ति सामान बिग्रियो नि त खोल्दा, त्यही भएर भनेको।
हो।
ए गाइस, के रहेछ? ए गाइस, मेरोमा चाहिँ यस्तो खालको छैन हो, क्लिप राख्ने छ हौ, इयरिङ्स राख्ने। कतिवटा प्रडक्ट राम्रो आउँछ नि अनलाइन।
ए भत्क्यो के हो यी?
ऊ मैले भनेँ नि,
यो तर मैले भत्काएको होइन।
एक्सचेन्ज गर। प्रडक्ट चाहिँ राम्रो चाहिँ राम्रो आएछ है। यसरी बोकेर हिँड्नु पनि सक्छौ तिमी।
यो चाहिँ लन्च बक्स हो। हो,
भन न।
लन्च बक्स। यहाँ टक्क रोटी हाल्यो होइन, त्यसको पछाडि यहाँ हाल्यो सब्जी। अब के के चाहिँ आम यो त लन्च।
म चाहिँ यहाँ हेर्नु घरदेखि सामसिङदेखि चाहिँ सिलगढी यहाँ नेल्स गर्न आएको एमीकोमा हो। अहिले पनि यहाँ साथी यस्तो टाढोबाट आएको म,
त्यही त है, त्यो टाढोबाट भाडा तिरी तिरी आएको।
भारत तिरी आएको।
गाइज, उसले चाहिँ मलाई भनेको छैन कस्तो खालको बनाइदिन्छु भनेर होइन। मलाई चाहिँ हेर्नलाई उतावला भइसक्यो डिजाइन, सो त्यही भएर। अनि हाम्रो साथीको सलुनमा आउनु सक्नुहुन्छ हजुरहरू। मेरो नाम लियो भने चाहिँ अलिकति डिस्काउन्ट पाउँछ है तपाईँहरूले। त्यही भएर चाहिँ आएर क्लासहरू भिजिट गर्नु सक्नुहुन्छ,
क्लास जोइन गर्नु सक्नुहुन्छ हो।
क्लास जोइन गर्नु सक्नुहुन्छ। नेल्स, ब्युटी, हेयर सबै एभ्रिथिङ यहीँ। तपाईँहरू अर्को जग्गामा गएर आधा यहाँ आधा उहाँ गर्नु पर्दैन, मतलब यहाँ चाहिँ सबै सिकाउँछ नि त, सो हजुरहरूलाई पनि सजिलो हुन्छ। नक्कल पार्नु त्यस्तो सजिलो छैन होइन। सो म चाहिँ अब आइब्रोस गर्न गइराखेको छु। अनि मेरो अहिले फिलहाल चाहिँ नेल्स यस्तो भइराखेको छ र कुन चाहिँ डिजाइन हुन आँटेको छ। र फेरि दिदीसँग पनि भेट भयो। के भन्नु चाहनुहुन्छ दी?
म चाहिँ अब आइल्यासेस गर्न आँटेको, ए सरी, आइब्रो र आइल्यासेस गर्न आँटेको।
आइब्रोस, आइल्यासेस। अन्त आउनुहोस्, बुकिङ खुल्ला छ गाइस।
कसैलाई चाहिन्छ भने आउनु। बुकिङ ओपन छ।
कता यतै बस्नु कि यता बसिदिन्छु ल।
त्यहाँ बस्नु न ल।
ल गाइस, अब चाहिँ म आइल्यासेस गर्नु पऱ्यो होइन, किनकि अहिले आइल्यासेस गरेर चाहिँ ए आइब्रोस गरेर चाहिँ फेरि पक्रिनु सक्दैन होला नि त यसरी, त्यही भएर। मेरो साथीले चाहिँ यहाँ नेल्स गरिदिँदैछ, आफै गर्दैछ सेल्फ नेल्स। म गरिदिन्छु हौ।
मैले भनेको हो, तिमीले रफ कपी जस्तो लाग्दो रहेछ हो। हाम्रो मेरो नङ चाहिँ अलिकति अब
म गरिदिन्छु, आउन यहाँ। मैले यति त गरिदिएँ त हौ गाइस, यति त मैले गरिदिएँ त उसको।
अब म चाहिँ सोच्दैछु कि गाइस, अब उसले यति बनाइदिइहाल्यो होइन, म यति मात्रै गरेर चाहिँ इन्स्टाग्राममा मेन्सन गर्नु पऱ्यो उसलाई।
अन्त मैले गरेको भनेर गाइस, यसमा मेरो साथीले मेन्सन गर्नु।
गाइस हेर्नुहोस्, हामीले गर्दैछ, तर उसले त झन्डै मेरो नङै गर्दैछ।
अहिले मेरो नाम लिइराख्दा।
हेर्नुहोस् है गाइस, अब यस्तो छ मेरो साथी चाहिँ, अब अलिकति पार्लरमा त गरेको भन्छ, खै यहाँ आएर त मैले त केही देखेन, उसले कति गरेको नि। बिहा गर्नु डल्लै
बेइज्जत गरेर।
गाइस, उसले डल्लै बिर्सेछ, बिहा गरिसक्यो। पहिला मैले पुरा सिकाएको थिएँ गाइस, तर अहिले चाहिँ उसले डल्लै बिर्सेछ नि त।
गाइस, ओ अनै छ क्यामेरा।
अन छ लु।
सो गाइस, हामी चाहिँ आइसक्यो है सिटी सेन्टर। सिटी सेन्टर पनि आफ्टर लङ टाइम बाद चाहिँ दर्शन गर्दैछु म। अन्त यति रात भइसक्यो गाइस, सबै बन्दहरू भइसक्यो होइन। यहाँ हेर्नु सक्नुहुन्छ। हामी चाहिँ अब कताबाट एन्ट्री गर्ने, यताबाट। सो र किन आएको भन्दाखेरि चाहिँ तपाईँहरूले चाल पाउनुहुन्छ, हेर्दै गर्नुहोस्।
गाइस, यहाँ चाहिँ बेली डान्स हुँदैछ, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। अनि यति धेरै क्राउड थियो यहाँ। सो ब्याकग्राउन्ड म्युजिक चाहिँ मेरो कपिराइट आउँछ भनेर म चाहिँ यहाँ भोइस कभर गरिराखेको छु। अनि हामी चाहिँ यहाँ सबैजना इन्फ्लुएन्सर मिटअप थियो। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आएको थिएँ आज सिलगढी। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि म चाहिँ यहाँ छु। यहाँ दादाहरू पनि हुनुहुन्छ, मेरो साथीहरू पनि। यति धेरै क्राउड भएको कारणले गर्दाखेरि मजा पनि आइरहेको थियो। हामी एकछिन नाचे पनि है गाइस। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यस्तो भइरहेछ। र गाइस, यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ के के पाएको एक दुसराले यहाँ हेरिराखेको थिएँ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अन्त चाहिँ गाइस, यहाँ हाम्रो चाहिँ उसले चाहिँ यहाँ ऐना हेरिरहेको थियो, किनकि यहाँ ऐनामा टल्किराखेको थियो नि त। सो गाइस, मैले चाहिँ यहाँ कसलाई भेटेँ भन्दाखेरि सबभन्दालाई भेटेको छु है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र गाइस, मैले चाहिँ यहाँ के पाइराखेको थिएँ तपाईँलाई पनि देखाउँछु। अनि उहाँहरूले चाहिँ हामीलाई राम्रोसँग welcome गर्नुभएको थियो। इन्फ्लुएन्सरहरू जतिजना पनि आउनुभएको थियो उहाँहरूले सबैजनालाई दिनुभएको थियो। अनि त्यहाँ चाहिँ म पनि थिएँ। अनि कार्डहरू सबै उनीहरूले पठाउनु भएको थियो, इन्भिटेसन आएको थियो नि त। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अनि एकदम म खुसी छु। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै क्राउड भइरहेको थियो है तपाईँहरूले। यहाँ चाहिँ कति धेरै मान्छे थियो भने।
हामी सक्यो होइन, सक्यो होइन, सक्यो होइन। अनि सबैले खै देखाउनु न के पाउनु भयो।
Thank you so much this lion bull पबलाई होइन।
हजुर,
म चाहिँ अलिकति बिमारीको कारणले गर्दा चाहिँ त्यस्तो नाचिनँ पनि, खाइनँ।
नाचिन भन्नु न। होइन भने तपाईँलाई के भन्नु छ त?
एकदम रमाइलो भयो है, जे होस् भेटघाट राम्रो भयो। अनि यसरी नै इभेन्ट भइरह्यो भने राम्रो हुन्छ। यहाँ हाम्रो भाइ एकदम ह्यान्डसम छ, सिङ्गल पनि छ भाइ हो।
यहाँ झन्डै हाइट मिलेको है त।